Hi everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सजिलो र अनि खाना एकदमै हेल्दी सागको रेसिपी लिएर आएकी छु। हुन त साग बनाउन सबैलाई नै आउँछ, नआउने कोही पनि हुन्न होला। म चाहिँ एकदमै सिम्पल तरिकाबाट केही नराखी एकदम सिम्पल तरिकाले बनाउँछु। मैले यसलाई आज चाहिँ तोरीको साग बनाउँदैछु। तोरीको साग चाहिँ एकदमै माटो हुन्छ। तोरीको सागमा चाहिँ एकदम राम्रोसँग के पखाल्नुपर्छ, केलाउनुपर्छ। मैले यसमा हरियो सागपातमा किरा हुने भएको कारण एकदमै एउटा एउटा गरेर राम्रोसँग केलाउँदैछु सागलाई। एकदमै धेरै माटो पनि छ, किरा पनि हुनसक्छ कहिलेकाहीँ। मैले राम्रोसँग पातहरूमा राम्रोसँग हेरेर सबै सागलाई केलाएँ। यो चाहिँ सबैभन्दा छिटो र अनि पकाउन पनि सजिलो भनेको चाहिँ झन् तोरीको साग हो। यसलाई राम्रोसँग केलाएर सानो सानो टुक्रा बनाएर 5-6 चोटि पानीमा राम्रोसँग पखाल्नुपर्छ यसलाई। मैले सबै यसलाई केलाएर पनि पानीमा पखालेर पनि तयार बनाइसकेँ। राम्रोसँग पखालेर तयार बनाइसकेको छु। अब एउटा प्यान बसालेँ मैले। प्यान बसालेर मैले प्यानमा तेल राखेँ। प्यान तातेपछि तेल राखेँ मैले 2 चम्चा जति। अनि तेल राखेपछि मैले तेल पनि तातिसकेपछि यसमा मैले जिरा फुराएँ। सागमा चाहिँ हामीले जुनसुकै सागमा पनि जहिले पनि जिरा र खुर्सानी मात्रै पड्काउँदा एकदमै मिठो हुन्छ। हामीले सागमा राख्नुपर्ने भनेको जिरा, खुर्सानी अनि नुन मात्रै हो। अब जिरा यतिको रातो भइसकेपछि मैले यसमा खुर्सानीलाई पनि पड्काइदिएँ। अब खुर्सानी पनि रातो भइसकेको छ। खुर्सानी यतिको रातो भइसकेपछि मैले अब यसमा अघिको सागलाई राखिदिन्छु। तोरीको साग चाहिँ एकदमै छिटो पाक्छ, त्यसैले मैले जम्मा 4-5 मिनट मात्रै पकाएँ। राम्रोसँग सबै साग राखेर अब एकचोटि राम्रोसँग चलाइदिन्छु। सागलाई राम्रोसँग चलाएर मैले छोपेर पकाइन्छु एकचोटि। त्यसै गरी मैले एकदमै थोरै सागमा चाहिँ नुन एकदमै कम राख्नुपर्छ। मैले स्वादअनुसार एकदमै थोरै आधीको पनि आधी चम्चा नुन राखेँ। साग चाहिँ हल्का चलाउँदै यसरी नै पकाउनुपर्छ। तोरीको साग एकदमै नरम भएर छिटो पक्ने भएर 4-5 मिनट मात्रै पकाएँ र तयार भइसक्यो साग चाहिँ। मैले चाहिँ यो साग अनि पकाएर चिकन खाना सेट बनाएको थिएँ। यसको रेसिपी पनि मैले राखिसकेको छु, तपाईँहरू गएर हेर्नुहोला। मैले सबै चिकनहरू बनाएर सबै बनाएको रेसिपी राखेको छु, गएर हेर्नुहोला। यसरी बनाएको साग पनि एकदमै मिठो हुन्छ, तपाईँहरू पनि ठ्याक्कै यसरी बनाउनुहोला। Thanks for watching.